एक हिसाबले भन्दाखेरि लिभिङ गड हो के महावीर पुन भनेको, लिभिङ गड। हेर्नुहोस्, उनी चाहिँ जीवित भगवान जस्तो हो के।
दाजुभाइ दिदीबहिनीहरू सुन्नुहोस्, महावीर पुनको अनुरोध सुन्नुहोस्। अब रामकुमारी झाँक्री सानो बहिनीले चाहिँ अब उनले चाहिँ मेरो बारेमा केही भनेकी थिइन्। अब उनलाई धेरै गाली नगर्नु, बिचरालाई चाहिँ फेरि चाहिँ अब तनाव होला, उनलाई चाहिँ माफ गर्नु, केही नभन्नु उनलाई। उनी जानिनन् त, अब भनिन्, अब बोल्नुपर्ने कुरा के हो कसो हो भन्ने कुरा नजानेपछि बोलिन्, जानिनन्। त्यसैले उनलाई चाहिँ कसैले गाली नगर्नु होला बिचरालाई। अब उनले भनेको कुरा पनि ठिकै हो क्या, म बेकुफै हो क्या। अब बेकुफ नभएको भए कहाँ यसरी चाहिँ नेपालमा चाहिँ आएर डुल्थेँ त नि। अब अहिलेसम्म जागिर गरेको छैन, यत्रो अमेरिका पढेको मान्छे जागिर नगर्ने मान्छे बेकुफ नभएर के हुन्छ त? अनि केही व्यापार व्यवसाय गर्न जान्दै जान्दैन यो बेकुफले। अनि चाहिँ अब खेती किसान गर्न केही जानेकै छैन, त्यही डुल्नु मात्रै जानेको छ है। गाउँ गाउँ डुल्ने, गाउँलेहरूलाई सघाउँछु भन्ने, गाउँलेहरूले जे दिन्छन् खाने, जहाँ सुताउँछन् सुत्ने। अब यस्तो मान्छे बेकुफ नभएर के हुन्छ? अनि अर्को कुरो, त्यत्रो सरकारले गर्नुपर्ने काम राष्ट्रिय आविष्कार केन्द्र जस्तो अनुसन्धान केन्द्र, नवप्रवर्धन केन्द्र खोल्छु भनेर उफ्रिने त्यो बेकुफ, महाको बेकुफ हो त्यो चाहिँ मान्छे। अनि त्यत्रो कवाडी भएको 30 वर्षको सम्म नचलेको कवाडी कारखाना, त्यो वीरगन्जको कृषि औजार कारखानालाई किताब बेचेर चलाउँछु भन्ने मुर्दारका बेकुफ हो त त्यो त। त्यो जस्तो बेकुफ मान्छेलाई बेकुफ भनिन्, एकदम ठिक भनिन् है। ल हाम्रो झाँक्री बहिनीलाई कसैले केही नगर्नु है। अब हुँदा हुँदा त अब ल केही राजनीतिको र पनि नजान्ने मान्छे उहाँ सांसद भएर चुनाव उठेर सांसद हुन्छु भनेर उठेको छ। यो यस्तो बेकुफ मान्छे पनि के अरे यस्तो मान्छेलाई बेकुफ नबनेर के भन्ने त, एकदम ठिक भनेकी छिन् है। उहाँ त धेरै जान्ने सुन्ने जत्रो विद्वान बहिनी हुन् नि त, म जस्तो बेकुफ कहाँ छिन् र। ल है साथी हो, कसैले गाली नगर्नु होला। ल धन्यवाद छ, मेरो विनम्र अनुरोध हो है त। ल ल साँच्चै हो, मैले ढाँटेको छैन।
महावीर पुनको उति ठुलो महानता के, वास्तवमा महावीर उनको महानता, महावीर पुनप्रति लगाएको आक्षेपलाई समेत महावीर पुनको महानता उनले के भने भन्दा गाली नगरिदिनुहोस्। एमालेकी नेत्री राष्ट्रिय सभाका सांसद रामकुमारी झाँक्रीज्यूले त्यो के बोलेको होला के? हेर्नु त, एउटा बाउ समानको व्यक्तिलाई, बाउ समानको व्यक्ति हो नि महावीर पुन भनेको त, एउटा ज्येष्ठ नारीको सम्मान पनि गर्नुपर्ने, त्यो सम्मान पनि उहाँले गर्नु भएन, उल्टो बाउ समानको व्यक्तिलाई अपमान गर्नुभयो। मालै मालाले अनुहार ढाकिएको छ महावीर पुनको, त्यसरी स्वागत गरेको देखियो। मालै माला मात्रै होइन, माला सँगसँगै चाहिँ तपाईँको चाहिँ नगद पनि हेर्नुहोस् है, त्यहाँ माला मात्रै होइन नगद नारायण पनि हस्तान्तरण गरेको देखिएको छ उनलाई। बिट्टाका बिट्टा लाखका लाख पैसा चाहिँ तपाईँको स्थानीयहरूले उनलाई सहयोग पनि गरेको देखियो। अब चाहिँ हामी जिब्रो चपाएर बोल्नुपर्ने आवश्यकता छैन। हरेक तह र तबकाका नेपाली नागरिकलाई म यहीँबाट आह्वान गर्छु, जिब्रो चपाएर नबोलौँ। अब पनि प्रश्न बोलिएन भने इतिहासले हामीलाई धिक्कार छ। प्रश्न बोलौँ, जिब्रो नचपाउँ। हेर्नुहोस्, मुलुक म त गम्भीर चाहिँ तपाईँको चाहिँ दुर्घटनामा जाँदैछ कि भन्ने त्यो देख्छु। अब जिब्रो चपाउनु जरुरी छैन। हिजोका यिनीहरूले गरेका बाचाहरूको खाता पल्टौँ, खाता पल्टौँ क्या खाता।
सर स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अहिले उम्मेद्वारहरूको पनि चर्चा परिचर्चा भएको छ, आरोप प्रत्यारोप पनि भएको छ। त्यसो त महावीर पुनको मत माग्ने शैलीको विषयमा सामाजिक सञ्जाल चर्चाको विषय बनेको छ। उहाँ एकल रूपमा चाहिँ मत माग्दै जनताको घरमा म भोट माग्न आएको छु, मलाई भोट दिनुहोस् भन्दा पनि भोट दिए दिनुहोस् नदिए नदिनुहोस् तपाईँको माझमा आएको छु भन्ने महावीर पुनलाई एमाले नेत्री रामकुमारी झाँक्रीले सार्वजनिक कार्यक्रममै कटाक्ष गर्नुभएको छ, भगौडा मन्त्रीको संज्ञा दिनुभएको छ। त्यसो त महावीर पुनको महानता हेर्दाखेरिमा महावीर पुनले रामकुमारी झाँक्रीलाई बहिनीलाई गाली नगर्नुहोस् भन्दै अनुरोध गरेर भिडियो सन्देश पनि सार्वजनिक गर्नुभएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
निर्वाचन नजिकै गर्दाखेरि विभिन्न उम्मेदवारहरूको विभिन्न शैलीहरू होइन, कसैको चटक, होइन, कसैको चाहिँ आक्रोश, होइन, कसैको शालीन शैली, कसैको लोकप्रियता, होइन, यी सबै कुराले घर गरेको देखिन्छ।
हजुर।
यो बिचमा पनि हामीले सबै उम्मेदवारका राम्रा पक्ष पनि नराम्रा पक्ष पनि सबै कुरालाई केलाएका छौँ। त्यस सन्दर्भमा पछिल्लो समयमा हिजोका दिन मात्रै एमालेकी नेत्री राष्ट्रिय सभाका सांसद रामकुमारी झाँक्रीज्यूले त्यो के बोलेको होला के हेर्नु त, एउटा बाउ समानको व्यक्तिलाई, बाउ समानको व्यक्ति हो नि महावीर पुन भनेको त, एउटा ज्येष्ठ नारीको सम्मान पनि गर्नुपर्ने, त्यो सम्मान पनि उहाँले गर्नु भएन, उल्टो बाउ समानको व्यक्तिलाई अपमान गर्नुभयो, होइन। अर्को कुरो चाहिँ उहाँले जुन ढङ्गले चाहिँ आफ्नो अभिव्यक्ति दिनुभयो त्यो अभिव्यक्तिको कारणले गर्दा आज रामकुमारी झाँक्री चाहिँ तपाईँको चाहिँ सबैको आलोचनाको पात्र हुनु परेको छ। त्यो आलोचनाको पात्र भइसके पछाडि महावीर पुनको उति ठुलो महानता के, वास्तवमा महावीर उनको महानता होइन, निर्वाचनको समयमा फरक पार्टीको नेत्रीले महावीर पुनप्रति लगाएको आक्षेपलाई समेत महावीर पुनको महानता उनले के भने भन्दा गाली नगरिदिनुहोस्, ती बहिनीले, सानी बहिनीले जानिन, होइन, उनलाई गाली नगरिदिनुहोस्, मेरो शैली नै यस्तै हो, होइन, म नेता हुन आएको होइन, म चाहिँ शिक्षा मन्त्री हुँदाखेरि शिक्षा ऐन पास गर्न नसकेको कारणले गर्दाखेरि सरकारमा गएर भोलि सङ्घीय संसदमै त्यो ऐन बनाउने र त्यो ऐन पारित गर्ने ठाउँमा पुग्ने हिसाबले चाहिँ मन्त्रीको पद छोडेर आएको हो, मसँग कुनै पनि लोभ लाभ भन्ने कुरा छैन भनेर एकदम सरल शैलीमा हेर्नुहोस्, अरू नेताको त्यो तडक भडक होइन, रुख चाहिँ तपाईँ भएको गाडी, करोडौँ पर्ने गाडी, ती सबै कुरा हुँदाहुँदै पनि उनी 71-72 वर्षको उमेरमा पनि चाहिँ तपाईँको चाहिँ मजाले पैदल हिँडेर जनतामाझ गइरहेका छन्। बिहान दिउँसो साँझ मध्यरातसम्म पनि होइन, एउटा त हामीले दृश्य देख्यौँ, मालै मालाले अनुहार ढाकिएको छ महावीर पुनको, त्यसरी स्वागत गरेको देखियो। मालै माला मात्रै होइन, माला सँगसँगै चाहिँ तपाईँको चाहिँ नगद पनि हेर्नुहोस् है, त्यहाँ माला मात्रै होइन नगद नारायण पनि हस्तान्तरण गरेको देखिएको छ उनलाई। बिट्टाका बिट्टा लाखका लाख पैसा चाहिँ तपाईँको स्थानीयहरूले उनलाई सहयोग पनि गरेको देखियो। यो हेर्दाखेरि वास्तवमै निर्वाचनको एउटा रोमाञ्चक दृश्य चाहिँ महावीर पुनले देखाइरहेको छ। हुन त उनी अलिक ठट्यौरी शैलीमा पनि आफ्नो प्रचार गरिरहेछन् होइन, आयो है आलु नेता तपाईँहरूको घर दैलोमा होइन, दिए दिनुहोस् नदिए नदिनुहोस्, तर आयो नेता, ठुटे नेता आयो भन्ने ढङ्गले उनी अगाडि बढिरहेछन्। त्यही पनि जनताले के भनिरहेछन् भन्दा महावीर पुन भनेको फेरि म्याग्दीमा काम गरेर देखाएको मान्छे, हिजोका दिनमा पनि ताररहित इन्टरनेटको सेवा सुविधा उनले म्याग्दीमा दिएको, जति बेला नेपालमा जनयुद्ध थियो होइन। अमेरिकाको त्यति राम्रो लाइफ स्टाइल दसौँ हजार डलर उनी मासिक कमाउन सक्थे, दसौँ हजार डलर त्यति बेला पनि। तर त्यो सबै कुरालाई चटक्कै बिर्सेर आफूले आर्जन गरेको त्यो योग्यता क्षमता सिपलाई मेरो आफ्नै भूमिमा, जन्मभूमिमा त्यसलाई चाहिँ म खर्चिन्छु, त्यो प्रयोग गर्छु। त्यसमा पनि म्याग्दी जस्तो विकट गाउँमा जहाँ भेडा पालन, चौरी पालन होइन, च्याङ्रा पालन लगायतका चाहिँ तपाईँको चाहिँ व्यवसाय हुन्छ, ऊन उत्पादन गर्ने, मासु उत्पादन गर्ने त्यो किसिमका चाहिँ व्यवसाय त्यहाँ हुन्छ। र त्यहाँ चौरी भेडा पाल्ने अथवा च्याङ्रा पाल्ने गोठालाहरू अथवा चाहिँ स्थानीयहरूबिच त्यो कम्युनिकेसनको निमित्त चाहिँ उनले ताररहित इन्टरनेटको चाहिँ तपाईँको त्यहाँ चाहिँ त्यति बेलै जडान गरेका थिए। त्यो कारणले गर्दाखेरि उनले म्याग्सेसे पुरस्कार पनि पाए कि अमेरिकाको त्यो तहको लाइफ स्टाइल, जबकि मान्छे अमेरिका भनेको त्यो सपनाको देश ठान्छ, हेर्नुहोस् सपनाको देश ठान्छ क्या, सपनामा पनि नेपालीहरू अमेरिका गएको सपना देखे भने नि उनीहरू उत्साहित हुन्छन् क्या सपनामा पनि। विपनामा त तपाईँ हामीले देखिहालेका छौँ, करोड 2 करोड खर्च गरेर डङ्की मार्गबाट पनि होइन चाहिँ तपाईँको जङ्गल जङ्गलै होइन, पानामाको जङ्गल हुँदै हिँडेर होइन चाहिँ तपाईँको चाहिँ विभिन्न देशको यात्रा हुँदै वर्षौँ लगाएर पनि अमेरिका पुग्ने गरेका छन् होइन। मेक्सिको बाटो हुँदै होइन चाहिँ तपाईँको चाहिँ पर्खाल नागेर पर्खाल मुनिबाट सुरुङ खनेर त्यो ढङ्गले चाहिँ अमेरिका जाने प्रचलन भइरहँदाखेरि उनी अमेरिका जस्तो मुलुक जो संसारको सपनाको देश हो त्यो देश छोडेर नेपालमै के गर्छु भनेर आए। अन्ततोगत्वा उनले राष्ट्रिय आविष्कार केन्द्र हुँदै आफ्नो चाहिँ तपाईँको चाहिँ जे जति सिप आर्जन गरेका थिए ती सिप आर्जन गरेका चाहिँ तपाईँको चाहिँ त्यो क्षमता योग्यतालाई चाहिँ आफ्नै माटोमा उनले प्रयोग गरे। आज हेर्नुहोस् चाहिँ तपाईँ राष्ट्रिय आविष्कार केन्द्रले उनले आफूले चाहिँ आफ्नो जीवनी पुस्तक छापे, बेच्दै हिँडे, करिब 12-14 करोडको किताब बेचे होइन।
हजुर
र अहिले चाहिँ कृषि औजार कारखाना उनले चाहिँ तपाईँको सञ्चालनमा ल्याइरहेछन्। नेपालीहरूले अहिले त्यो कृषि औजार कारखानामा रोजगारी पनि पाएका छन् र त्यहाँबाट उत्पादन भएका कृषि औजारका सामग्रीले चाहिँ तपाईँको चाहिँ अहिले बजार पनि पाएको छ, किसान पनि लाभान्वित भएको छ। अब यस्तो व्यक्तिलाई एक हिसाबले भन्दाखेरि लिभिङ गड हो के महावीर पुन भनेको लिभिङ गड। हेर्नुहोस्, उनी चाहिँ जीवित भगवान जस्तो हो क्या, किन भन्दा आफ्नो कुनै पनि पारिवारिक त्यो स्वार्थ छैन। हेर्नुहोस्, एउटा भएको चाहिँ तपाईँको छोरी चाहिँ तपाईँको चाहिँ बङ्गलादेशमा डाक्टर पढ्न पनि धेरैले चाहिँ सहयोग गरेर त्यहाँ पठाएको परिस्थिति नेपालमा त्यो सम्भव नभएर हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि चाहिँ उनले जुन ढङ्गले देशमा देश सेवामा समर्पित भएर लागिरहेका थिए, अब तिनै व्यक्तिमाथि कटाक्ष गरेर घोचपेच गरेर रामकुमारी झाँक्रीले बोलेको सुन्दाखेरि कठै बरा होइन युवा, हेर्नु त युवा हो नि रामकुमारी झाँक्री त, युवाको त्यो बोली क्या फेरि हेर्नुहोस्, आफ्नो बाउ हजुरबाउ उमेरको होइन व्यक्तिमाथि, त्यसमाथि नै राष्ट्रप्रति समर्पित व्यक्तिमाथि होइन उनको त्यो कटाक्ष देखेर चाहिँ तपाईँको बिचरा भन्नु मन लाग्यो कि कठै बरा बिचरा होइन चाहिँ तपाईँको युवा भन्न पनि लाज लाग्यो, युवा भन्न पनि लाज लाग्यो क्या। हेर्नुहोस्, हिजो 65-63को आन्दोलनमा त्यो टाउको फुटेको रामकुमारी झाँक्री र अहिले चाहिँ तपाईँको चाहिँ यो कटाक्ष गर्ने रामकुमारी झाँक्री एउटै हो कि होइन, के हो भन्ने लागिरहेछ क्या मलाई चाहिँ। त्यस कारणले गर्दा यति पनि पार्टीका अध्यक्ष अथवा चाहिँ तपाईँको चाहिँ पार्टीको अन्धभक्त हुनु हुँदैन क्या, कमसेकम राम्रोलाई राम्रो नराम्रो नराम्रो भन्न सक्नुपर्छ। त्यो चाहिँ युवामा पनि देखिएन। यो हुँदाखेरि चाहिँ झन् चाहिँ तपाईँको चाहिँ महावीर पुनको महानता, अब हेर्नुहोस् त रामकुमारी झाँक्री 2-4 स्टेप तल झरिन् एउटा चाहिँ बोलीको कारणले गर्दाखेरि, त्यही बोलीको कारणले गर्दाखेरि महावीर पुनले जसरी चाहिँ महावीर चाहिँ तपाईँ रामकुमारी झाँक्रीलाई चाहिँ उहाँलाई गाली नगर्नुहोस् भनेर एउटा महानता देखाउनु भयो, अहिले उनको झन् अपग्रेड भइरहेछ। सोसल मिडियामा अहिले चर्चा परिचर्चा कसको छ? महावीर पुनको छ। अब उनी सहजै जित्ने परिस्थितिमा पुगे, भोट माग्नै नपर्ने भयो क्या। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि कमसेकम उम्मेदवारहरूले अथवा पार्टीका नेताहरूले चाहिँ पछिका कुराहरू पनि सम्झेर, किन भन्दा यो डिजिटल युग हो, डिजिटल युगमा चाहिँ हरेक कुराहरू अर्काइभमा सुरक्षित हुन्छ। भोलिका दिनमा उहाँलाई नै अप्ठ्यारो पर्छ। अहिले चिट्ठा पर्यो, उहाँलाई राष्ट्रिय सभामा पुग्नुभयो होइन भने अब भोलिको दिनमा त फेरि चुनाव लड्न जानु पर्ला। चुनाव लड्न जाँदाखेरि यही अर्काइभका कुराहरू होइन जनताले चाहिँ तपाईँको बाहिर ल्याइदिन्छन्, अनि कसरी जनतामाझ मुख देखाउनु? अहिले त उनलाई जनतामाझ मुख देखाउन परेन होइन, चाहिँ तपाईँको चाहिँ चिट्ठा परिहाल्यो। त्यस कारणले गर्दाखेरि हो यस्तो बोली चाहिँ कमसेकम युवा पुस्ताका नेताहरूले नबोलिदिए हुन्थ्यो भन्ने मलाई लाग्छ। तर कतिपय सन्दर्भ चाहिँ फेरि के हुन्छ भन्दा हामीले जे गर्न हुँदैन त्यसले तपाईँलाई प्रत्युत्पादक हुन्छ भन्छौँ, त्यही कुरा नेताहरू गरिदिन्छन्, त्यस पछाडि चाहिँ तपाईँको उनीहरूको राजनीतिक जीवनै समाप्त हुन्छ।
हजुर। हेमन्तजी, अब यही बिचमा चाहिँ अब एमाले अध्यक्षको पनि झापामा चाहिँ झापावासीले प्रश्न गरेको अवस्था छ। उम्मेदवारहरूलाई जनताहरूले प्रश्न पनि गर्न थाले, अघिल्लो पटक तपाईँले हामीलाई के दिनुभयो, के बाचा गर्नुभएको थियो, के काम गर्नुभयो भनेर हरेक उम्मेदवारलाई जनताले प्रश्न गरेका छन्। झापा 5मा पनि बालेन शाहलाई पनि प्रश्न गरे, एमाले अध्यक्षलाई पनि तपाईँलाई हामीले पटक पटक चाहिँ जिताएर पठायौँ, सांसद बनायौँ, तपाईँ मन्त्री हुनुभयो, खोइ हामीले लाल पूर्जा पाएको, खोइ हामीले नक्सा पाएको, तपाईँले यो 76 जना बालबालिकाको विषयमा पनि खोइ तपाईँले जवाफदेहिता दिएको, जवाफ दिएको भनेर पनि झापावासीले एमाले अध्यक्षलाई र्याखराख्ती पारेको दृश्यहरू पनि हामी सामाजिक सञ्जालमा हेर्दैछौँ र अन्य उम्मेदवारलाई पनि प्रश्न जनताले गरिराखेका छन्। यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, नेकपा एमाले भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको कारणले गर्दा र पटक पटक झापाली जनताले प्रधानमन्त्री बनाएर पठाएको कारणले गर्दा हिजोका बाचाहरू तपाईँले किन पुरा गर्नु भएन भनेर झापाली जनताले यसपालि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रश्न गरेका छन्। प्रश्नै प्रश्न छ। हेर्नुहोस् है, यसपालि सबै उम्मेदवारहरू प्रश्नभन्दा तल छैनन्।
हो
सबै प्रश्न चाहिँ तपाईँको चाहिँ सबैलाई चाहिँ खडा गरिएको छ र प्रश्नभन्दा माथि कोही पनि छैन भन्ने कुरा नि प्रमाणित भएको छ। किन भन्दा हिजो राजा पनि प्रश्नभन्दा माथि थिएन, राष्ट्रपति पनि प्रश्नभन्दा माथि थिएन, प्रधानमन्त्री पनि प्रश्नभन्दा माथि हुनुहुन्न। अहिले पनि वर्तमान प्रधानमन्त्रीलाई पनि हामीले प्रश्न गरिरहेकै छौँ कि कार्की आयोगको प्रतिवेदन कमसेकम चुनाव अगाडि नै सार्वजनिक हुन पर्थ्यो। त्यसपछि के हुन्थ्यो भन्दा जनताले एउटा धारणा बनाउँथे, कार्की आयोगको प्रतिवेदनले कसलाई दोषी ठहर गर्थ्यो, जनताले ब्यालेट मार्फत उनीहरूलाई सजाय दिन्थे। हेर्नुहोस्, राज्यले सजाय दिए पनि नदिए पनि जनताले ब्यालेट मार्फत सजाय दिन्थे। यहाँ अहिलेको प्रधानमन्त्री चुक्नु भएको देखिन्छ। हेर्नुहोस्, अहिलेको बहालवाला प्रधानमन्त्री जो कार्यकारी हुनुहुन्छ उहाँ पनि प्रश्नभन्दा माथि हुनुहुन्न। हिजोको प्रधानमन्त्री जो चाहिँ पूर्व प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली, उहाँ पनि प्रश्नभन्दा माथि हुनुहुन्न। सुकुम्बासीहरूले लाल पूर्जा माग गरे, सुकुम्बासीहरूले जमिन माग गरे। हेर्नुहोस्, तपाईँले पटक पटक भन्नुभएको थियो कि हामीलाई लाल पूर्जा दिन्छौँ भनेर, त्यो खै होइन। तपाईँले चार चार पटक प्रधानमन्त्री हुनुभयो, तर चार चार पटक प्रधानमन्त्री हुँदा पनि हामीले चारवटा जग्गा पाएनौँ होइन। संविधानमै उल्लेख भएको कुरा छ, आम नेपाली नागरिकको घाँस बाँस कपासको व्यवस्था गर्ने, शिक्षा स्वास्थ्य रोजगारको व्यवस्था गर्ने कुरा छ। आज संसारकै महँगो शिक्षा नेपालमा छ, संसारकै महँगो स्वास्थ्य नेपालमा छ होइन। संसारकै चाहिँ तपाईँको चाहिँ गरिबको रेखामुनिको मुलुकको रूपमा चाहिँ हामी छौँ, घरबारविहीनहरू चाहिँ लाखौँको सङ्ख्यामा छ। तैपनि तत्कालीन सरकार अथवा पटक पटक प्रधानमन्त्री बनाएर पठाएको व्यक्तिले त्यो कुरालाई एड्रेस गरेन, कहिले पनि सम्बोधन गर्न सकेन। हेर्नुहोस्, अब चाहिँ हामी जिब्रो चपाएर बोल्न पर्ने आवश्यकता छैन। हरेक तह र तबकाका नेपाली नागरिकलाई म यहीँबाट आह्वान गर्छु, जिब्रो चपाएर नबोलौँ। अब पनि प्रश्न बोलिएन भने इतिहासले हामीलाई धिक्कार छ। प्रश्न बोलौँ, जिब्रो नचपाउँ। हेर्नुहोस्, मुलुक म त गम्भीर चाहिँ तपाईँको चाहिँ दुर्घटनामा जाँदैछ कि भन्ने त्यो देख्छु। अब जिब्रो चपाउनु जरुरी छैन। त्यस कारणले गर्दाखेरि कमसेकम हामीले अब नयाँ शक्ति जो चाहिँ राष्ट्रिय राजनीतिमा एउटा तागत लिएर आएको छ, त्यो शक्तिलाई चाहिँ एकपटक हेरौँ। हेर्नुहोस्, पटक पटक हेरिएका पटकेहरूलाई कमसेकम हामीले चाहिँ यो पटक ब्यालेट मार्फत सजाय दियौँ। हेर्नुहोस्, म अब यो ऊ भनेर अहिले भन्ने अवस्थामा छैन, किन भन्दा निर्वाचन आचार संहिता लागू भइसकेको छ। फलानु व्यक्ति अथवा फलानु नेतालाई हराउँ, फलानुलाई जितौँ भन्ने अवस्था हामीमा छैन। तैपनि पटकीहरूलाई चाहिँ यो पटक ठाउँको ठाउँ ठाउँको ठाउँ चाहिँ तपाईँको चाहिँ ठेगान लगाउँ, ठेगान लगाउँ, प्रश्न गरौँ, हेर्नुहोस्, जवाफ मागौँ। चित्त बुद्धो जवाफ आएन भने, हाताहाती रिजल्ट आएन भने हिजोका यिनीहरूले गरेका बाचाहरूको खाता पल्टौँ, खाता पल्टौँ, क्या खाता पल्टौँ। खातामा 1 2 3 4 5 भनेर यिनका हिजोका सुगर कोटेड भाषण र यिनका हिजोका चाहिँ तपाईँको चाहिँ पुरै मुलुक चाहिँ राम राज्य भइसक्यो भन्ने किसिमको घोषणापत्र जुन छ, त्यो 79 सालको घोषणापत्र सबै नेपाली नागरिकले हात हातमा लिएर बस्यौँ। अनि तपाईँले के काम गर्नुभयो भनेर त्यो घोषणापत्र पल्टाएर पढेर सुनौ, यो गर्नु जरुरी छ। हेर्नुहोस्, त्यस पछाडि प्रश्नभन्दा माथि कोही छैन भनेर बालेन शाहलाई पनि प्रश्न गरिरहेछन्।
हो,
हेर्नुहोस्, पुरानोलाई तपाईँहरूको हिजो बाचा किन पुरा गर्नु भएन, यो प्रश्न छ। नयाँलाई तपाईँको एजेन्डा के छ, तपाईँको एजेन्डा के छ, 1 2 3 4 5 भन्नुहोस् होइन, त्यो छ। बालेन शाहले प्रश्न भनेका छन्, उनले हिजो महानगरपालिकाको प्रमुख हुँदा पनि धेरै एजेन्डा अथवा उनका चाहिँ तपाईँको चाहिँ चिप्ला कुराहरू थिएनन्, उनका कुराहरू खस्रै थिए। हेर्नुहोस्, खस्रै थिए र उनले गरेर पनि देखाए होइन। हामीले फेरि पनि रिकल गर्नुपर्छ। हुन त कार्यक्षमताको आधारमा काठमाडौँ महानगरपालिकामा चाहिँ काठमाडौँ महानगरपालिका छैटौँ नम्बरमा पर्यो भनेर आज नै समाचार आयो होइन, तैपनि देखिने गरी काम चाहिँ भएकै छ होइन। चाहिँ पार्किङ व्यवस्थापनका कुराहरू, फुटपाथका कुराहरू, मठ मन्दिर धार्मिक सम्पदा संरक्षण गर्ने कुराहरूदेखि लिएर चाहिँ तपाईँको चाहिँ न्यु रोड न्युयोर्क जस्तो बनाएका कुराहरू, यी सबै कुराहरूले गर्दाखेरि चाहिँ बालेन शाहको हिजोको काम कारबाहीलाई हेर्ने हो भने झापाली जनताले प्रश्न त गर्नुपर्छ, प्रश्नभन्दा माथि कोही पनि हुँदैन। प्रश्न गरिएन भने फेरि चाहिँ तपाईँको चाहिँ त्यो व्यक्ति निरङ्कुश भएर निस्किन सक्छ होइन। हिजो हामीले चाहिँ जे भन्यौँ हस् बा, हस् नानीका बा, हस् देऊ बा भन्दाखेरि आज परिस्थिति यो भयो नि त होइन। हिजो हामी हस् हजुर थियौँ के, आज हामी चाहिँ नो। हेर्नुहोस्, यसमेर हुन सकिँदैन। अब तपाईँहरूको निमित्त हामी कम्फर्टेबल हुँदैनौँ, अब हामी चाहिँ तपाईँको चाहिँ तपाईँहरूलाई प्रश्न गर्छौँ होइन। त्यस कारणले गर्दाखेरि झापामा यो किसिमको जुन पूर्वैबाट जनतामा त्यो जागरण र जागरुकता जो आएको छ नि, यसले चाहिँ नेपाली जनताले कमसेकम संसारलाई चकित बनाउने हिसाबले त्यो निर्वाचनको अभ्यास चाहिँ गरेको छ है, निर्वाचन अभ्यास चाहिँ त्यो गरेका छन्, म त्यो देख्छु। हेर्नुहोस्, तपाईँ हामीले प्रश्न गर्थ्यौँ, अनि त्यो तागत जनतामा सर्यो क्या, ठ्याक्कै तपाईँ हामीबाट होइन, तपाईँ हाम्रै शैलीमा चाहिँ अहिले जनता ठ्याक्क तल लेमेनसम्म हेर्नुहोस् त, एउटा सामान्य मजदुर, सामान्य किसान, सामान्य श्रमिक, हेर्नुहोस् सबैले के भनेका छन् भन्दा प्रश्न गरेका छन्, सबै उम्मेदवारलाई प्रश्न गरेका छन्।
हो।
एउटा मात्रै होइन, चाहे त्यो पूर्व प्रधानमन्त्री होस्, चाहे त्यो विगतमा डन कहलिएको व्यक्ति होस्, होइन, चाहे त्यो व्यापारी पृष्ठभूमिको होस्, चाहे त्यो सामान्य नागरिक किन नहोस्, होइन, अथवा चाहे त्यो युवा मात्रै पनि किन नहोस्, जो भए पनि प्रश्नको घेराबाट कोही पनि बाहिर छैन, कसैलाई पनि छुट छैन कि सहजै चाहिँ तपाईँको चाहिँ मत जनताले मलाई दिउन्। त्यो हुँदाखेरि जुन चाहिँ प्रयत्न झापाबाट भएको छ, यसलाई चाहिँ हामीले 77 जिल्लामा चाहिँ तपाईँको चाहिँ एकदम त्यो वेबका साथ चाहिँ तपाईँको चाहिँ ट्रान्सप्लान्ट गर्नुपर्छ क्या, सबैलाई चाहिँ तपाईँको चाहिँ प्रसारण गर्नुपर्छ क्या। त्यो भयो भने के हुन्छ भने कि जनतामा एउटा चेतना बढ्छ, जनता सचेत भइसके पछाडि जनप्रतिनिधि स्वत सचेत हुन्छ। जनता बिक्यो भने त्यो बिक्दाखेरि जनतालाई जतिमा किन्न पर्यो नि, त्यो किनेको पैसा त जनप्रतिनिधिले असुल्नुपर्छ। हेर्नुहोस्, अनि जनतै फटा भइदियो भने जनप्रतिनिधि किन फटा हुँदैन? त्यो जनताले सिकाएको हुन्छ। जनता चाहिँ मासु भात घुस खाने, त्यो मासु भात खाएको पनि घुस खाएको हो नि, होइन? अनि त्यो 1000 रुपियाँ लिएको पनि त घुस लिएको त हो नि। जनताले पनि एक मतको निमित्त अथवा दुई मतको निमित्त 1000 घुस लिने, हेर्नुहोस्, एक छाक मासु भात खाने, हेर्नुहोस्, एक क्वार्टर चाहिँ तपाईँको चाहिँ दारूमा बिक्ने, हेर्नुहोस्। अनि त्यो सबै कुरा हिसाब किताब त नेताले डायरीमा टिपेर राखेको हुन्छ, हेर्नुहोस्। अनि त्यसको चाहिँ सावा ब्याज स्याज प्याज निकाल्न परेन, अनि त्यस पछाडि नेता फटा हुन्छ हुँदैन, नेता भ्रष्टाचारी हुन्छ हुँदैन। त्यस कारणले गर्दाखेरि जनता सचेत भयो भने, जनता इमान्दार भयो भने नेता पनि इमान्दार हुन्छन्। यो कुराको पुष्ट्याइ चाहिँ झापाले गरेको छ। बहुत रोचक र चाहिँ तपाईँको चाहिँ जनतामा चेतनाको स्तरमा चाहिँ वृद्धि भएको छ। हेर्नुहोस्,
हजुर हेमन्तजी, अब उम्मेदवारहरूलाई जनताले प्रश्न गरिरहँदाखेरिमा यता लामिछानेको पनि चर्चा त्यस्तै छ। बालेन शाह जहाँ पुगेका छन् जनताले प्रश्न पनि गरेका छन् र उल्लासमय तरिकाले स्वागत पनि गरेका छन्। बालेन शाहको क्रेज त्यस्तो देखिन्छ। रवि लामिछाने पनि जहाँ पुगेका छन्, उनी यता धादिङको क्षेत्र नम्बर 1 मा आशिका तामाङलाई भोट माग्दै माग्दै उनी रूपन्देहीदेखि पोखरासम्म पुगेको अवस्था छ। पोखरामा पनि रवि लामिछानेको भव्य स्वागतको दृश्य पनि हामी सामाजिक सञ्जालमा हेर्दैछौँ र रवि लामिछानेको क्रेज पनि त्यो देखिन्छ। र अब के आएको छ भन्ने कुरा, धनगढीबाट फागुन 6 गते रवि लामिछाने र बालेन शाहले एउटै मञ्च सेयर गर्ने र देशभरका साथै प्रदेशमा चुनावी घोषणा सभा गर्ने भन्ने कुरा पनि हामी सुन्दैछौँ। यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, मैले गाउँको के कुरा सुनिरहेको छु भन्दा कतिपय पुराना दलका नेताहरू कसरी हुन्छ बालेन शाह र रवि लामिछाने बिचमा फाटो ल्याउने। हेर्नुहोस्, अब राष्ट्रिय स्वतन्त्र पार्टी जबरजस्त रूपमा पहिलो पार्टीको रूपमा दर्ज त्यो भइ नै सक्यो। हेर्नुहोस्, ऊ बहुमत होइन, अलिकति चाहिँ तपाईँको त चाँजो पाँजो मिलाउने हो भने 138 होइन 183 को 2/3 जाने, ऊ त्यहाँ उक्लिने परिस्थिति सिर्जना भइसक्यो। यो हुँदाखेरि कमसेकम यिनीहरू बिचमा चाहिँ तपाईँको चाहिँ जुधोन सक्यो र आगो पार्न सकियो भने चाहिँ फ्र्याक्सन ल्याउन सकियो भने चाहिँ फेरि पनि हामी नै सत्तामा हाबी हुन्छौँ भनेर पुराना पार्टी र तिनका वरिपरिका व्यक्तिहरू अहिले रासोपालाई विभाजित गर्नतिर लागेको देखिन्छ। हुन त यिनीहरूको यो चाहिँ प्रयत्न चाहिँ तपाईँको चाहिँ सफल हुन्छ जस्तो मलाई लाग्दैन। किन भन्दा अहिले रवि लामिछाने र बालेन शाहको केमिस्ट्री हेर्दाखेरि उनीहरूलाई कुनै पनि हालतमा जनताको एजेन्डा रवि बालेन, रवि सभापति, बालेन वरिष्ठ नेताबाट दायाँ बायाँ गर्ने छुट छैन। त्यो दायाँ बायाँ गर्ने बित्तिकै जसले खोचो थापेर दायाँ बायाँ गर्छ उसलाई जनताले तुरुन्ता तुरुन्तै नग्दा नग्दी सजाय गर्छ, हाताहाती सजाय गर्छ, त्यो चाहिँ गर्छ। हेर्नुहोस्, जनतामा त्यो तागत देखिसकेको छ। त्यो हुँदाखेरि रवि लामिछाने चितवन रूपन्देही हुँदै पोखरा र आज स्याङ्जाको पुतली बजार पुग्नु भएको छ।
हो हो
त्यहाँ क्रेज हेर्दाखेरि तराई मात्रै होइन, सिङ्गो पहाड पनि जुरुक्क चाहिँ तपाईँको चाहिँ उठेको देखिन्छ। चुनावको रौनक जबरजस्त रूपमा चाहिँ तपाईँको गाउँसम्म प्रवेश गरिसक्यो, घर घरमा चुनाव लागिसकेको छ।
हेर्नुहोस्, अब सहरमा काठमाडौँ उपत्यकामा चाहिँ अझै उहाँहरू चाहिँ आउने हो भने काठमाडौँ पनि जुरुक्कै उठ्छ। त्यस पछाडि फागुन 21 को निर्वाचनलाई कसैले पनि रोक्न सक्दैन। बिचमा कुनै त्यस्तो भवितव्य भएन भने होइन, त्यो तपाईँको चाहिँ इकोनोमिक्समा भने जस्तो if other thing remaining the same, अन्य कुराहरू यथार्थ रहेमा निर्वाचन समयमै हुन्छ। हेर्नुहोस्, त्यो देखिन्छ। तर अब नेपाल जस्तो भूगोल भएको मुलुक जहाँ वैदेशिक हस्तक्षेप चाहिँ तपाईँको चाहिँ प्रत्यक्ष रूपमा देखिन्छ, अँध्यारो कोठाभित्र विभिन्न किसिमका षड्यन्त्रहरू होइन, षड्यन्त्रका चाहिँ तपाईँको चाहिँ तानाबाना बुनिन्छन्। किनभने 23 गते त्यत्रो चाहिँ आन्दोलन 2 बजे पछाडि हुँदैछ भन्ने कुरा 22 गतेसम्म कसैलाई भ्याउ थिएन। 23 गते बिहानसम्म पनि कसैलाई त्यो चाहिँ तपाईँको आकलन थिएन। मान्छेले सोचेको थिए 1500 2000 बढीमा 2500 विद्यार्थीहरू आउँछन्, सुरक्षाकर्मीले बिजुली बजारको पुलमै रोक्छ, पानीको फोहोर र लाठीचार्ज गरिसके पछाडि विद्यार्थीहरू चाहिँ तपाईँ तितर बितर हुन्छन्, यो चाहिँ रहर गरे हो भन्ने थियो। तर यथार्थ कहाँ पुगेर टुङ्ग्यो होइन, अन्तत्वगत संविधान राख्ने हो कि फाल्ने हो ठाउँमा समेत पुग्यो। हेर्नुहोस् है, अन्तत्वगत संसद विघटन भयो। हेर्नुहोस्, जेनजीका मागहरू सबै थाती राखियो, रियल जेनजीहरू अहिले पनि निर्वाचनमा छैनन्। हेर्नुहोस्, यो तपाईँलाई मैले खुलेरै भन्नुपर्छ, रियल जेनजीको ठुलो हिस्सा अहिले पनि निर्वाचनमा छैन, अहिले पनि छैन। तर जो जेनजी आन्दोलनको नाममा होइन जेनजीका नेताहरू भए उनीहरू चाहिँ तपाईँको चाहिँ अहिले निर्वाचनमा देखिएका छन्। त्यसो हुँदाखेरि दुईटा कुरा चाहिँ यहाँ खड्किएको छ अहिले पनि। एउटा कुरा मलाई लागेको चाहिँ कमसेकम यो संसद पुनर्स्थापनाको सन्दर्भमा चाहिँ जो रिट परेको छ यसको चाहिँ छिनोपानो अलि पहिले हुन पर्थ्यो होइन, यो मेरो व्यक्तिगत विचार हो होइन। अदालतको निर्णयलाई सम्मान गर्दै कमसेकम क्लियरिफाई हुन पर्थ्यो क्या होइन। चाहिँ तपाईँको जहिले पनि चाहिँ तपाईँ ढिला गर्ने जो चाहिँ अदालतमाथि चाहिँ एउटा जनताको चाहिँ त्यो आशंका छ होइन, किन भन्दा त्यो 52 जना संवैधानिक नियुक्तिका सन्दर्भमा पनि उनीहरूको कार्यकाल समाप्त भइसके पछाडि बल्ल निर्णय आयो। हेर्नुहोस्, कतिपयको समाप्त भइसकेको थियो उमेर हदको कारणले गर्दा, कतिपयको 2-4 महिना बाँकी थियो, बल्ल निर्णय आयो। हेर्नुहोस् है, अब यसको पनि कति बेला आउने हो, जनतामा त्यो अलिकति संशय छ। अर्को कार्की आयोगको प्रतिवेदन पनि कमसेकम चाहिँ समयमै आउन पर्थ्यो। निर्वाचन अगाडि नै आएको भए जनताले चाहिँ तपाईँको चाहिँ कसरी चाहिँ ती दोषीहरूलाई कारवाही गर्ने अथवा चाहिँ दोषी निर्वाचनको निमित्त अयोग्य हुने होइन, उनीहरू चाहिँ निर्वाचनमा भाग लिनकै निमित्त अयोग्य हुन्थ्यो नि त। तर त्यो त अहिले देख्न पाइएन। हेर्नु, त्यो हुँदाखेरि 25 गते पुर्याइयो।
म्याद थपेर 25 गते पुर्याइएको छ।
25 गते पुर्याउनु भनेको चाहिँ कता कता आशंका लाग्छ। हिजोका दिनमा पनि राहुल आयोगको प्रतिवेदन, मल्लिक आयोगको प्रतिवेदन होइन, अरू अरू चाहिँ विभिन्न आयोगका प्रतिवेदनहरू चाहिँ के भएका छन् भन्दा अहिले पनि खुलिएका छैनन्। सबै दराजभित्र चाहिँ त्यो धमिरा लाएर बसेको छ। हेर्नुहोस्, अब अहिले पनि यो प्रतिवेदन पनि दराजभित्रै थन्किने हो कि भन्ने आशंका जेनजी आन्दोलनका अगुवाहरूकै मैले स्ट्याटस पढ्दै थिएँ होइन। विभिन्न चाहिँ त्यो महिला अगुवाहरू होइन जो जेनजी पुस्ताका छन् उनीहरूले स्ट्याटस लेखेर हामीलाई आशंका छ कि यो कार्की आयोगको प्रतिवेदनले पनि चाहिँ दोषीलाई कारवाहीको दायरामा ल्याउँदैन। हुन त आयोगले कारवाही सिफारिस गर्ने मात्रै हो। फेरि हेर्नुहोस् है, यो बुझ्नुपर्छ। फेरि नेपाली जनताले आयोगले चाहिँ ठ्याक्का ठ्याक को त्यहाँ दोषी ठहर भएको उसलाई घोटाइ बनाएर ल्याउँछ, त्यो होइन है। आयोगले सिफारिस गर्ने हो, मुद्दा सरकारी वकिलको कार्यालयले, प्रहरीले चाहिँ तपाईँको अदालतसम्म लाने हो। त्यस कारणले गर्दाखेरि कमसेकम त्यो बाटो खोलिदिएको भए हुन्थ्यो। यी दुईवटा बाटो खोलिदिएको भए चाहिँ हामी सरसर्ती बिना अवरोधका साथ अगाडि बढ्न सक्थ्यौँ। त्यो हुँदाखेरि जनताले पनि आफ्नो विवेक प्रयोग गरेर मतदान गर्न पाउँथे। अब त्यो नहुँदा पनि जनतामा चाहिँ एउटा चाहिँ तराई हेऱ्यो वीरगन्जमा बालेनमय छ। हेर्नुहोस् होइन, चाहिँ तपाईँको चाहिँ हिजो हामीले सप्तरीमा देख्यौँ, सर्लाहीमा देख्यौँ, त्यहाँ पनि बालेनमय नै छ। हेर्नुहोस्, यता चाहिँ तपाईँको चाहिँ स्याङ्जा पुतली बजारसम्म पनि चाहिँ तपाईँको चाहिँ रविमय छ। भनेपछि पछाडि अहिले निर्वाचनको केन्द्रमा दुईजना पात्र देखिए, रवि लामिछाने, बालेन शाह। अरू त कस्तो देखियो भन्दा नेपाली काङ्ग्रेस घिसीपिटी गरेर हेर्नुहोस् है, आफ्नो इज्जत जोगाउनको निमित्त, के भन्दा उसले पुस्तान्तरण गरेको छ, बाध्यता छ, बाध्यकारी भएर निर्वाचनमा छ। नेकपा एमाले चाहिँ तपाईँको चाहिँ जाउँ कि नजाउँ, जाउँ कि नजाउँ गरिरहेछ अझै पनि। किन भन्दा उसले सबै छाम्यो, कहीँ कतै पनि आफ्नो पल्ला भारी हुने देखेको महसुस उसले गरेका छैन। हेर्नुहोस्, त्यो हुँदाखेरि कति नमिठो र लज्जास्पद नतिजा भोग्न पर्ने हो। त्यो 64को माओवादीको समयमा 32-33 सिटमा खुम्चिएको एमाले त्योभन्दा पनि तलतिर झर्ने हो कि त्यो आशंका अहिले बढेर गएको छ। मानिसहरू अहिले नै चिया पसलमा भन्छन्, म अघि चिया खाँदै थिएँ ती भनिरहेछन्, समानुपातिकमा घन्टीले त करोड कटाउँछ होला भनिरहेछन् मान्छेले। हेर्नुहोस्, सामान्य लेभलको कुरा त्यो छ। हेर्नुहोस्, त्यस कारण यो त के देखिन्छ भन्दा अरू चाहिँ तपाईँको चाहिँ सर्वेक्षण गर्नेहरूले पनि भित्रभित्र सर्वेक्षण गरिरहेछन्।
हजुर,
सर्वेक्षण गर्दा पनि करिब करिब 75 लाखभन्दा बढी त समानुपातिकमा मत ल्याउँछ चाहिँ तपाईँको रासोपाले भन्ने त्यो आकलन छ। त्यो हुँदाखेरि अब यो क्रेज तराई जुरुक्क उठेको, अब की बार बालेन सरकार भनेर, अब की बार रासोपा सरकार भनेर, उता पहाड चाहिँ त्यही ढङ्गले उठेको र रवि लामिछानेप्रति जनताको माया, त्यो सम्मान, हेर्नुहोस् गालामा झ्याप्पै मैया छन् क्या। हेर्नुहोस् त्यो किसिमको क्या नेता भनेको त्यो हुनपर्छ क्या। नेता भनेको जनताले चाहिँ तपाईँको चाहिँ शिरमा राख्ने हुनुपर्छ क्या। हेर्नुहोस्, नेता चाहिँ तपाईँको चाहिँ जनताको शिरमाथि उक्लिने होइन क्या। त्यस कारणले गर्दाखेरि अब यो पछिल्लो गतिविधि हेर्दा होइन, अब नेपाली कम्युनिस्ट पार्टीमा पनि अलिअलि चुनाव लागेको देखिन्छ। हुन त प्रचण्ड छटपटाउँदै छटपटाउँदै होइन, घरि चाहिँ तपाईँको चाहिँ नयाँ शक्तिलाई विदेशी दलालहरूको एजेन्टदेखि लिएर अनेक भन्न भ्याएका छन् होइन।
भन्नुभएको छ उहाँले।
घरि उनी चाहिँ तपाईँको चाहिँ हामी नै पहिलो पार्टी हुन्छौँ त्यो पनि हुङ्कार गरिरहेछन्। उनी आफै अब के गर्छन्, जित्छन् कि अथवा विजेता हुन्छन् कि उपविजेता हुन्छन् होइन। विजेता नभए पनि उपथपेको विजेता त हो म भन्न पनि सक्छन् फेरि प्रचण्डले। हेर्नुहोस् है, उनी त फेरि चतुर छन् नि त, जे पनि भन्न सक्छन् क्या, पल्लक्क पास पल्टिहाल्छन् उनी। हेर्नुहोस् है, छलाङ मार्छु भन्छन्, विजेता भइन तर उपविजेता त भएँ नि भन्न सक्छन्, हारेको होइन मैले त्यो पनि भन्न सक्छन्। तर अहिले पुराना पार्टीहरूमा चाहिँ निर्वाचनको त्यो खासै रौनक देखिएको छैन।
हजुर, तर आरोप प्रत्यारोप धेरै आयो भने चाहिँ पछिल्लो समयमा बालेन रविहरूलाई पुराना पार्टीहरू जस्तो काङ्ग्रेस बाहेक नेपाली कम्युनिस्ट पार्टी र एमाले अध्यक्षले विभिन्न किसिमका आरोप लगाउनु भएको छ। आज मात्रै प्रचण्डले यो चुनाव देशलाई जलाएर ध्वस्त पार्ने र समृद्ध बनाउन चाहने बीचको लडाइँ हो। संविधान र राष्ट्रपति संस्था खारेज नेपाललाई युक्रेन बनाउने खेल बनाइएको छ र म र माधव नेपालले यो बचाएका छौँ भन्ने उहाँको यो जस पनि छ। त्यसो त रवि लामिछाने बालेन शाहमाथि कयौँ प्रश्नहरू गरिएको छ, देश चलाउने शक्ति विदेशीले परिचालन गरेको भन्ने आरोपहरू पनि आइरहेका छ। यसलाई कसरी हेर्नु?
हेर्नुहोस्, अब प्रचण्डले नै चाहिँ यो कुरा भन्न सुहाउँदैन। किन सुहाउँदैन भन्दा 52देखि 62 सालसम्म दैनिक जस्तो जेल जल देश जल्यो। 52देखि 62 10 वर्ष हरेक दिन देश जल्यो, हरेक दिन चाहिँ तपाईँको चाहिँ गोली चल्यो, हरेक दिन नेपाली जनता चचरी मारिए। त्यसो हो भने त्यो अस्तिको घटना नेपाली जनताले बिर्सेका छन् त? यो प्रश्न प्रचण्डप्रति नै चाहिँ तेर्सिन्छ क्या। त्यस कारणले गर्दाखेरि अनि तपाईँहरूले त्यत्रो चाहिँ तपाईँको चाहिँ जनविद्रोह गर्नुभयो, तपाईँहरूकै भाषामा चाहिँ होइन चाहिँ तपाईँ जनयुद्ध गर्नुभयो। जनयुद्ध पछाडि कमसेकम जनतालाई तपाईँहरूले जो म्यान्डेट थियो म्यान्डेट अनुसारको काम दिनुभएको भए अथवा तपाईँहरू सुध्रेर सचेर होइन कमसेकम मुलुकलाई एउटा चाहिँ गति तय गर्नुभएको भए आज फेरि पनि जेनजीहरू सडकमा आउन पर्ने थियो त। अनि प्रचण्डले पनि त हिजो 52देखि 62सम्म विद्रोह गर्दाखेरि जेनजी नै सडकमा उतारेको होइन, जेनजीलाई नै जङ्गल लगटेको होइन, जेनजीकै काँधमा बन्दुक बोकाएको होइन। अयोग्य बाल लडाकु भनेको के हो? जेनजी होइन। अधिकांश जनयुद्धमा होमिएका लडाकुहरू जेनजी थिए। त्यसो हो भने प्रचण्डले यसको जवाब चाहिँ कसरी दिन्छन्? उनले त्यो कुरा बोलिरहँदाखेरि लाज पनि लजाउँदैन। त्यस कारणले गर्दाखेरि उनलाई त यो प्रश्न गर्ने ठाउँ नै छैन।
तर उनले भनेका छन् युक्रेन बनाउने मिसन चलाइएको थियो, संविधान र राष्ट्रपति संस्था खारेज गरी नेपाललाई युक्रेन बनाउने खेल थियो भन्दैछन् प्रचण्ड।
अब यस्तो छ, अब पछिल्लो समयमा राज संस्थाको माहौल पनि भित्रभित्रै भुसको आगो जस्तो सल्किँदै गएको देखिन्छ। हेर्नुहोस्, आम जनतामा राष्ट्रपति भन्ने संस्थाप्रतिको अलोकप्रियता र राजा अथवा राज संस्थाप्रतिको लोकप्रियता, यो दुईटा ग्राफ हेर्दाखेरि राज संस्थाप्रति लोकप्रियताको ग्राफ अलि माथि भएको होइन? र जबरजस्त रूपमा चाहिँ तपाईँको चाहिँ त्यसको चाहिँ तपाईँको चाहिँ हिरार्की बढ्दै गएको देखिन्छ। त्यो हुँदाखेरि अब तपाईँ हामीले देखिहाल्यौँ, जेनजी विद्रोहमा पनि राष्ट्रपति निवास जल्यो, प्रधानमन्त्री निवास जल्यो, तर नारायणी पनि जलेन, एक ढुङ्गा पनि हानेनन्, एउटा सिसा पनि फुटेन, एउटा इट्टा पनि ती प्रकारको उप्काउने काम भएन, निर्मल निवासलाई पनि सुरक्षित राखे। हेर्नुहोस्, अब यहाँबाट पनि हामीले के बुझ्नुपर्छ भन्दा जेनजीहरूले पनि कमसेकम राज संस्थाप्रतिको उनीहरूको धारणा चाहिँ सकारात्मक रहेछ। किन भन्दा यो देश राजाले नै बनाएको हो, होइन? चाहिँ तपाईँ पृथ्वीनारायण शाहदेखि लिएर ज्ञानेन्द्र शाहसम्म आइपुग्दाखेरि यो मुलुक चाहिँ राजाकै अगुवाईमा, राजाकै नेतृत्वमा, अझै पृथ्वीनारायण शाह त राजाभन्दा पनि बढी त सिपाही हो नि, उनी त फिल्डमै खटेका थिए, हरेक युद्धका कमान्ड गर्थे। हेर्नु, जनता सँगसँगै होइन चाहिँ तपाईँ हतियार लिएर लड्थे र 2200 2400 राज्यलाई एकीकृत गरे। त्यो त कमसेकम जेनजी पुस्ताले पनि बुझेको रहेछ नि। अहिले के गरिरहेछन्, जातको आधारमा होइन, भाषाको आधारमा होइन, चाहिँ तपाईँको चाहिँ एक मधेस एक प्रदेश भनेर लिम्बुवान, थारूहट, नेवार राज्य, तामसालिङ होइन, चाहिँ तपाईँ अनेक चाहिँ प्रोपेगान्डा झिकेर यसलाई विभाजित गर्ने काम कसले सुरुवात गरेको? माओवादीले होइन। कतिवटा प्रदेश भनेको थियो माओवादीले, 13वटा, 14, 15, 18, 19, अनि हरेक जात जातिलाई छुट्टै छुट्टै प्रदेशको त्यो ललिपप बाँड्दै हिँडेको होइन प्रचण्ड बाबुरामले। अनि त्यो गर्न हुँदैन, कमसेकम हिजोका पुर्खाहरूले बनाएको यो सिङ्गो नेपाल जो छ, यो बचेको भूभागलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ भन्ने त्यो दायित्व बोध त प्रचण्ड बाबुराममा भन्दा जेनजी युवामा देखियो क्या। त्यो त जेनजी युवामा, जेनजी युवा युवतीहरूमा त्यो देखियो। त्यो हेर्दाखेरि म के देख्छु भन्दा यता राजाको सक्रियता पनि बढ्ने होइन, लामो चाहिँ तपाईँको झापाको बसाइ पछाडि उहाँ भोलि नै काठमाडौँ फर्किँदै हुनुहुन्छ होइन।
हजुर,
सरकार अब के भएर हो थाहा छैन मलाई, निषेधाज्ञा जारी गरेको छ। हेर्नुहोस्, अन्तर्राष्ट्रिय विमानस्थल वरिपरि चाहिँ भिडभाड गर्न नपाइने, जय जयकार गर्न नपाइने भनेको छ। अब एकाथरीले के भनेका छन्, हाम्रो अभिभावकलाई हामीले स्वागत गर्न नपाउने होइन, तिम्रो नेताहरू जिल्लामा जाँदाखेरि एयरपोर्टमा स्वागत हुने, फुलमाला गर्ने, अनि हाम्रो पनि त नेता राजा हो, अनि उनलाई हामीले स्वागत गर्न नपाउने प्रश्न उठाएछन्। जायजै देखिन्छ फेरि प्रश्न पनि। हेर्नुहोस्, उता दुर्गा प्रसाई भन्छन् जसरी पनि एयरपोर्टबाट राजालाई फुलमाला बाजागाजा सहित स्वागत गर्ने, नारायणटीमा लगेर सिरपेच लगाउने हो, दुर्गा प्रसाई भनिरहेछन्।
हो, भव्य स्वागत गर्छु भन्दैछ।
हेर्नुहोस्, अब कति सम्भव हुन्छ कति असम्भव हुन्छ त्यो हेर्न बाँकी छ होइन। त्यस कारणले गर्दाखेरि र अरू पनि लब्ध प्रतिष्ठित व्यक्तिहरूले अन्तर्वार्तामा बोलेको सुन्दा चाहिँ, किन भन्दा मैले अहिले खालि चाहिँ तपाईँको चाहिँ सत्तामा आएको कुरा मात्रै गरिरहेको छैन क्या। हेर्नुहोस्, हामी गम्भीर हुनपर्ने चाहिँ अवस्थामा छौँ कि पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ श्रीमानले समेत यो मुलुक विविधताको नाममा विभाजन गर्न पाइँदैन। बहुत मार्मिक भनाइ छ यो। यो हामीले टु बी नोटेड, विविधता हो तर विविधताको नाममा विभाजन गर्न पाइँदैन। एउटा सबैबाट सबैको अपनत्व स्वीकार गर्नुपर्छ र सहमतिमा आउनुपर्छ। अर्को, सर्वदलीय सर्वपक्षीय गोलमेज सम्मेलनको आवश्यकता अहिले छ। हेर्नुहोस्, लगायतका कुराहरू जो जबरजस्त ढङ्गले आएको छ र 23 गतेको पनि पाइ पाइ हिसाब हुनपर्छ, 24 गतेको पनि पाइ पाइ हिसाब हुनपर्छ। यो अभिव्यक्ति पूर्व प्रधान न्यायाधीश श्रीमान कल्याण श्रेष्ठज्यूबाट आइरहेको छ। हेर्नुहोस्, यो निर्वाचनकै मुखमा उहाँको करिब करिब 1 घन्टा चान्चुनको अन्तर्वार्ता तपाईँले सुन्नुभयो भने जुनसुकै नेपाली 3 करोड नेपालीको पहिला त गुजबम आउँछ। हेर्नुहोस्, झिरिङ्ग काँडा उम्रिन्छ शरीरमा, त्यो ढङ्गको चाहिँ त्यो अन्तर्वार्ता छ। हेर्नु, तपाईँलाई एकपल्ट सुनेर तपाईँको चित्तै बुझ्दैन, त्यो धितै मर्दैन, तपाईँ दोहोऱ्याएर सुन्नुहुन्छ, तेर्याएर सुन्नुहुन्छ र मनन गर्नुहुन्छ क्या, त्यहाँ आफूलाई राख्नुहुन्छ। हेर्नुहोस्, मैले 3-4 पटक सुने र आफूलाई त्यो ठाउँमा राखेर हेरेँ कि साँच्चै अहिले हामी कमसेकम यसो दायाँ बायाँको राजनीति नै बुझ्छौँ होइन, विदेशी शक्तिहरूले के कसरी चलखेल गर्दैछन्, गुडेर हो कि उडेर हो कि सुरुङ मार्ग हुँदै हो कि होइन, के कसरी आउने प्रयत्न गरिरहेछन् होइन। यही बिचमा तपाईँ हामीले हिजो मात्र समाचार पढ्यौँ, अमेरिकाको इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको होइन त्यो चाहिँ डिपार्टमेन्टको हेड अहिले काठमाडौँमा हुनुहुन्छ। हेर्नुहोस्, योभन्दा एक हप्ता अगाडि चीनको चाहिँ तपाईँ अन्तर्राष्ट्रिय विभागको प्रमुख नेपाल आउनुभयो।
हो,
हेर्नुहोस्, हो, चिनिया राजदूत चाहिँ तपाईँको चाहिँ अर्को चेन्ज भएर आइरहनु भएको छ होइन।
चिनिया राजदूत फेरि आउँदै हुनुहुन्छ,
भारतीय राजदूत चाहिँ तपाईँको चाहिँ बिरामी हुनुहुन्थ्यो, उपचार गरिसके पछाडि फर्किनु भएको छ होइन, एज युजुअल काममा फर्किनु भएको छ। उता निर्वाचन हुँदैन भनौँ भने करिब करिब 550 600 चाहिँ बन्दोबस्तीका गाडीहरू चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना समेतलाई भारतले हस्तान्तरण गरिसक्यो। र त्यो हुँदाखेरि भारतको सदा सहायता छ एउटा चाहिँ असल छिमेकीको हैसियतले।
उता प्रधानमन्त्री सोलुखुम्बुमा हुनुहुन्छ।
भारत हेर्नुहोस्, तपाईँ हामीले जति दारा किटे पनि, तपाईँ हामीले जति धारे हात लाए पनि भारतलाई गाली गरेर तपाईँ सबैभन्दा ठुलो चाहिँ महान नेता र चरम राष्ट्रवादी बन्न खोजे पनि अन्तत्वगत्वा चाहिँ तपाईँको चाहिँ हरेक क्रियाकलापमा हामीलाई भारतकै आवश्यकता छ, भारतकै आवश्यकता परेको छ। हाम्रो पानी डलो छ, धार्मिक सांस्कृतिकदेखि लिएर चाहिँ तपाईँको चाहिँ अरू चाहिँ व्यवहारिका कुराहरू सबै कुरा चाहिँ तपाईँको हाम्रो भारतसँग मिल्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि भाषाका कुराहरू पनि भारतसँग मिल्छ। उसले हरेक चाहिँ निर्वाचनमा नेपाललाई आर्थिक, भौतिक, नैतिक होइन के कस्तो सहयोग दिनुपर्छ होइन, ती सबै सहयोगहरू एकदम खुला हृदयका साथ चाहिँ दिएको पनि देखिन्छ। तर अहिले हेर्नुहोस् त, उत्तरको छिमेकी कति चिसिएर बसेको छ, कति चिसो छिमेकी हो हाम्रो उत्तर। के हुन्छ भन्छ, भयो कि भएन? जनता प्रश्न गर्ने ठाउँमा पुग्यो पुगेन? पुगेन। लेमेनलाई प्रश्न गर्ने ठाउँमा त पुर्याउने कमसेकम, त्यो हाम्रो चाहिँ उपलब्धि।
हजुर, अब दुर्गा प्रसाईको कुरा गरौँ। दुर्गा प्रसाई बार्ने छुट्ने र आज उहाँले आफ्नो निजी निवासमै पत्रकार सम्मेलन गरेर एउटा भिडियो नै देखाएर देश जलाउने शक्तिहरू बालेन रविका उम्मेद्वार हुन् भनेर उहाँले आरोप लगाउनु भएको छ भने अब राजालाई भोलि हामी नारायणहिटीमा चाहिँ छिराउँछौँ र भव्य स्वागत गर्छौँ भन्ने कुरा सँगसँगै रासोपामाथि रवि लामिछानेमाथि पनि दुर्गा प्रसाईको आज कटाक्ष रह्यो। कसरी हेर्नुहुन्छ यसलाई?
अब दुर्गा प्रसाईका
मसँग बालेन र सविताको भिडियो छ, त्यो चुनाव अगाडि सार्वजनिक गर्छु पनि उहाँ भन्दै हुनुहुन्छ।
त्यो सुने मैले, उहाँको करिब करिब मैले पूर्णै चाहिँ पत्रकार सम्मेलन सुने। हिजोका दिनमा पनि उहाँले विभिन्न भिडियो मार्फत 300 इन्चको टिभीमा भनेर भन्नुहुन्छ उहाँले पर्दामा, त्यो पर्दामा हामीले धेरै कुराहरू हेऱ्यौँ होइन। त्यसमा सहमति असहमति हुन सक्छन् होइन, तैपनि उनले भनेका कुरालाई हिजो सत्तामा बसेकै नेताहरूले अहिले चाहिँ तपाईँ रिफरेन्सको रूपमा बोल्ने गरेका छन्। हेर्नुहोस्, उति बेला केपी शर्मा ओलीले नै कम्बोडिया प्रकरण भनेर ल्याउँदाखेरि दुर्गा प्रसाईलाई एक दर्जन मुद्दा घाँटीमा झुन्ड्याइदिए, जेलमा हालिदिए। हेर्नुहोस्, तर अहिले जेनजी विद्रोहको भिडियो सार्वजनिक गर्दाखेरि उनै केपी शर्मा ओली दुर्गा प्रसाईको रेफरेन्स लिन्छन्। राजनीति भने यस्तो हुन्छ, राजनीति कहिले पनि सिधा रेखामा हुँदैन, राजनीति जहिले पनि वक्र रेखामा हुन्छ। हेर्नुहोस्, र राजनीतिमा थाहै शत्रु पनि हुँदैन, थाहै मित्र पनि हुँदैन। कुनै बेला चाटाचाट थियो दुर्गा प्रसाई र केपी शर्मा ओली बिच, मार्सी चामलको ट्याग पनि लाग्यो उहाँलाई।
हो, आज पनि त उहाँले भिडियो सन्देश मार्फत देखाउनु भएको छ।
हेर्नुहोस्, मार्सी भातको हो त्यो पनि भन्नुभएको छ। तर पछि त्यो सम्बन्ध यसरी बिग्रियो, काटाकाटको परिस्थिति, कटाक्षको परिस्थिति पनि भयो, त्यो पनि हामीले देख्यौँ। हेर्नुहोस्, चाहिँ तपाईँको बाँच्न पर्छ, अनेक देखिन्छ भन्छ नि, बाँचेकै कारणले गर्दा अनेक देखियो। त्यस कारणले गर्दा अब उनले विभिन्न चाहिँ भिडियोहरू सार्वजनिक गरिरहेछन्।
हो
अब यसको सत्य तथ्य अथवा यसको जिम्मेवारी पनि उहाँ आफैले लिनुभएको छ। मैले सत्य तथ्यकै आधारमा चाहिँ सार्वजनिक गरेको, नेपाली जनताले एक दिन बुझ्छ। उनले चाहिँ पटक पटक जनतालाई चाहिँ घोच्ने काम गरिरहेछन्। अब त्यसको दायित्व के हो, त्यो कताबाट उनले पाए होइन, त्यसको चाहिँ तपाईँको चाहिँ स्वामित्व, उत्तरदायित्व, त्यसको इनिसिएसन सबै दुर्गा प्रसाईले लिने कुरा हो। उनले चाहिँ फेरि कतिपय कुराहरू चाहिँ सत्यताकै नजिक नजिकका कुराहरू पनि ल्याएको हो कि क्या हो भनेर बौद्धिक वर्ग नै चाहिँ झसङ्ग झसङ्ग भएको चाहिँ म देख्छु। हेर्नुहोस् है, किन मान्छे खुलेर बोल्न सक्दैनन्, तर मान्छे झसङ्ग चाहिँ भएको छन्। कहाँबाट ल्याउँछ मान्छेले होइन, देखिने फ्याक्टर मात्रै होइन, हिडन फ्याक्टर पनि छ कि क्या हो होइन, आन्तरिक मात्रै होइन, बाह्य शक्तिको तागत पनि छ कि क्या हो दुर्गा प्रसाईसँग, त्यो पनि चाहिँ तपाईँको चाहिँ बजारमा चर्चा परिचर्चा हुने गरेको देखिन्छ होइन। अब यसको अब म यसलाई डिपली चाहिँ यसको विषयमा विश्लेषण गर्न त चाहन्न, किन भन्दा निर्वाचन आचार संहिता छ, त्यसले गर्दाखेरि तपाईँ हामीलाई गाह्रो पर्छ।
हो
उता प्रेस काउन्सिल चाहिँ तपाईँको खडा भएर बसेको छ, कान ठाडो बनाएर बसेको छ होइन। उता चाहिँ अहिले निर्वाचन आचार संहिता चाहिँ अत्याधुनिक उपकरणको साथ चाहिँ नेपाली सेनालाई जिम्मा लगाएको छ, उसले त्यो सबै कुरा नोटिस गरिरहेको छ। त्यस कारणले गर्दा हामीले अहिले कति भन्न चाहिँ सक्छौँ भन्दा सत्य तथ्य के हो छानबिन होस्। यदि दुर्गा प्रसाईले भनेका कुराहरू सत्य हो भने, उनले लगाएको आरोप सत्य हो भने आरोप लागेका व्यक्तिहरूलाई कारबाही होस्, असत्य हो भने दुर्गा प्रसाई पनि कारबाहीको दायराबाट बाहिर हुन हुँदैन। हामीले अहिले भन्न सक्ने यति नै हो।
हस्, समय र संवादको लागि धन्यवाद।
धन्यवाद, नमस्कार।